मुभी हेर्नु सही भने।
सम्पूर्णलाई फेरि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी चाहिँ फोर पोल मोटर 24 स्लटको फोर पोलको मोटरको चाहिँ आज हामी डेभलप डायग्राम अथवा चित्र कस्तो हुन्छ चित्र भनेर चाहिँ हामी आज चित्र बनाउन गइरहेका छौँ। योभन्दा अगाडि पनि मैले टु पोलको बनाएको थिएँ। अब आज चाहिँ हामी सिङ्गल फेज मोटर 24 स्लटको 4 पोलको मोटरको चाहिँ आज हामी बनाउन गइरहेका छौँ। 24 स्लट भन्ने बित्तिकै अब हाम्रोमा चाहिँ 24वटा चाहिँ के हुनु पऱ्यो त्यसमा खाँच। स्लट भनेको हामीले नर्मली बुझ्ने भाषामा के हो, खाँच हो। त्यसले गर्दाखेरि चाहिँ म आज पहिला सुरुमा चाहिँ 24 नम्बरसम्म यहाँ बनाउन गइरहेको छु। ल, अहिले हामीले यहाँ 1 देखि 24 सम्म नम्बरहरू लेखिसकेका छौँ। यो 24 भनेको हाम्रो मोटरमा जहाँनिर कोइल जान्छ त्यो कोइल जाने 24वटा पोइन्टहरू हो, जुन खाँचहरू हो। ल, अब यो 24 स्लट फोर पोलको मोटरको पनि हामीले हिजो हिसाब गरिसकेका छौँ। यो हिसाबमा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि चाहिँ यसमा हामीले मेन कुरा बुझ्नुपर्ने कुरा के छ भने एक नम्बरमा चाहिँ यसको कोइल पिच हिजो पनि मैले भनेको थिएँ, कुनै पनि कोइल एक ठाउँबाट सुरु भएर कति नम्बरमा जान्छ अथवा बिचमा कति ग्याप हुन्छ भन्ने कुरा चाहिँ केले जनाउँछ, कोइल पिचले जनाउँछ। त्यसै गरी अब यसमा चाहिँ स्टार्टिङ, हाम्रोमा सिङ्गल फेज भन्ने बित्तिकै रनिङ र स्टार्टिङ दुईवटा कोइल हुन्छ। रनिङ कोइल स्टार्टिङ कतिबाट हुन्छ र स्टार्टिङ कोइल स्टार्टिङ कतिबाट हुन्छ भन्ने कुरा चाहिँ के हुनुपर्छ, हामीलाई थाहा हुनुपर्ने हुन्छ। अरू कुरा चाहिँ हामी यसमा अब प्लट गर्ने हो, त्यही अनुसार चाहिँ हामी प्लट गर्छौँ। अब अहिले मैले चाहिँ यहाँ रनिङ वाइन्डिङको लागि चाहिँ रातो मार्कर युज गरिरहेको छु। यो रातो जहाँ जहाँनिर चाहिँ हामीले रातोले चाहिँ कोइल हालेको देखिन्छ त्यो चाहिँ सबै कुन वाइन्डिङ हो, रनिङ वाइन्डिङ हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। अब रनिङ वाइन्डिङ जहिले पनि हामीले हिसाबमा पनि लेखेका छौँ, running winding starting from 1। Running winding चाहिँ के छ, एकदेखि सुरु भएको छ भनेर भनेको हुनाले अब आज हामी के गर्छौँ, एकदेखि चाहिँ के गर्छौँ, रनिङ वाइन्डिङलाई चाहिँ सुरु गर्छौँ। यसमा चाहिँ कोइल पिच चाहिँ हाम्रो कति थियो, कोइल पिच चाहिँ हाम्रो अब यसको 6 थियो हो भनेको अब हाम्रो एक नम्बरबाट गएको कोइल चाहिँ कति नम्बरमा जानु पर्यो, 6 नम्बरमा चाहिँ जानु पर्यो है। अब तपाईँहरूले चाहिँ स्केलले त्यहाँ राम्रो बनाउन मिल्छ, म चाहिँ यहाँ रफली बनाइरहेको हुन्छु। ल, अब एकदेखि 6मा त गयो। अब एकदेखि 6मा जाँदाखेरि चाहिँ यसमा कतिवटा वाइन्डिङ हाल्ने हो, यति मात्रै हाल्ने हो कि यसमा अरू वाइन्डिङ हाल्ने हो कि भन्ने कुरा चाहिँ हाम्रो केमा भर पर्छ, हाम्रोमा रनिङ वाइन्डिङमा कतिवटा कोइल जान्छ भन्ने कुरामा चाहिँ भर पर्छ। यसमा चाहिँ रनिङ वाइन्डिङमा त कतिवटा कोइल जाने हो, 8वटा कोइल जाने हो। 8वटा जाने भएको भएर चाहिँ अब हामीले के गर्नु पर्यो, 8वटालाई हामीले कति भागमा बाँड्नु पर्यो, 4 भागमा बाँड्दाखेरि एक भागमा कतिवटा जाँदो रहेछ, दुईवटा जाँदो रहेछ। भने चाहिँ हाम्रो एकदेखि 6मा त एउटा भइसक्यो। अब हामीले फेरि के गर्नु पर्यो, यसमा फेरि अर्को एउटा चाहिँ थप्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईवटा कोइल मात्रै जाने भएको भएर चाहिँ हामीले यो दुईवटा कोइल हाल्यौँ। अब यसलाई चाहिँ हामी के गर्यौँ, फेरि बाहिर निकाल्यौँ। अब यसको कुन पोइन्ट कहाँ जोड्ने भन्ने कुरा चाहिँ अहिले मैले सबै वाइन्डिङहरू हालिसकेपछि फेरि कनेक्सन गरेर देखाउँछु। अहिले चाहिँ हाम्रो के थियो भने टोटल हाल्न पर्ने कोइल चाहिँ रनिङमा 8वटा कोइल थिए। 8वटा कोइल चाहिँ यो फोर पोलको भएको भएर हामीले 4 भागमा बाँडेर हाल्नुपर्ने हुन्छ। त्यो भएको भएर अहिले हाम्रो एउटा भागमा चाहिँ कतिवटा कोइल मात्रै पऱ्यो, दुईवटा कोइल मात्रै पऱ्यो।
अब हामीले हाल्ने बेलामा के गर्ने हो भने हिजो अस्ति पनि हामीले के गरिन्थ्यो, हिजो हामी 2 पोलको गर्ने बेलामा पनि यो सँगै भनेको सुरुको कोइल भनेको 1 देखि 6 सम्म 1 to 6 हालिएको थियो भने अब फेरि हामी कहाँदेखि सुरु गर्नु पर्यो, फेरि 7बाट चाहिँ सुरु गर्नु पर्यो। 7बाट सुरु गर्नु पर्यो। 7बाट कतिमा लैजाने भन्ने कुरा चाहिँ हाम्रो केमा भर पर्छ, कोइल पिचमा। कोइल पिच हाम्रो कति थियो, 6 थियो नि। 6 भएको भएर यसलाई चाहिँ 1 मानेर अब हामी कतिमा लानु पर्यो, 6मा लानु पर्यो। 1 2 3 4 5 6 कतिमा गयो, 12मा गयो। अब हाम्रो यसमा अघि नै दुईवटा कोइल हालिएको थियो, त्यो भएर फेरि हाम्रो के हुन्छ, दुईवटा कोइल चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। कोइल हाल्ने बेलामा चाहिँ हाम्रो के छ, घट्दो क्रममा हालिने भएको भएर भित्र आएको भन्ने कुराहरू अब मैले हिजो नै भनिसकेको छु। त्यही अनुसार हाम्रो यो अघि बाहिर थियो, यो बाहिरको लागि आयो, भित्र आयो। अब एउटामा दुईवटा कोइल जाने भएको भएर हामीले के गरियो, यसमा दुईवटा चाहिँ हालियो। अब यो चाहिँ के हुन्छ, अहिलेको जसरी नै फेरि बाहिर निक्लिन्छ। अब कनेक्सन कुन कता हुन्छ अहिले हामीले फेरि पछि गर्छौँ। फेरि यसरी नै फेरि अब अघि हाम्रो 6मा एउटा कोइल कति भने 7देखि सुरु गरेको थियौँ भने अब यसरी नै अहिले 7देखि 12मा गयो भनेपछि अब हामी 13बाट फेरि के गर्छौँ, अर्को कोइल चाहिँ सुरु गर्छौँ। यसको पनि 6 डिफ्रेन्टमा हो, 1 2 3 4 5 6। यो 13देखि सुरु भएर कहाँ गयो, 18मा गयो। यसमा पनि हाम्रो कतिवटा जान्छ, दुईवटा जान्छ।
मतलबै राख्दैन। यो राम्रो छ, तिमीहरूसँग सम्बन्ध मेरो मिलेन, तिमीहरू के विषयमा गर्छौ मेरो, म मेरो हिसाबले चल्छु भने सबै हुन्छ।
ल यसमा पनि कतिवटा गयो, दुईवटा कोइल गयो। अझै हेरौँ त हाम्रो यो 4 पोलको भनेपछि एउटा पोल भयो, दुईवटा पोल भयो, तिनवटा पोल भयो। अझै हाम्रो के छ, एउटा पोल हामीले बनाउन नै बाँकी छ, हो कि होइन? अब हामी फेरि कहाँबाट यो यहाँसम्म आइसक्यो भनेपछि यसको लगत्तै सुरु गर्नुपर्ने हुन्छ। अब यहाँबाट पनि कति डिफ्रेन्ट हुनु पर्यो, 6 नै डिफ्रेन्ट हुनु पर्यो। 1 2 3 4 5 6। अब हाम्रो यसमा चाहिँ कतिवटा दुईवटा कोइल हुने भएको भएर भित्र फेरि के आयो, एउटा कोइल आयो। ल अब हामीले यहाँ चाहिँ रनिङका कोइलहरू चाहिँ सबै के गरिसकेका छौँ, हालिसकेका छौँ। रनिङको कोइल चाहिँ हामीसँग 8वटा कोइल थियो। यो 4 पोलको 4 पोलको मोटर भएको भएर हामीले यसलाई कति भागमा बाँड्यौँ, 4 भागमा बाँड्यौँ। 4 भागमा बाँड्दाखेरि एक भागमा टोटल कोइल चाहिँ हाम्रो 8वटा थियो। एक भागमा चाहिँ कतिवटा पर्यो, दुई दुईवटा गरेर हामीले हालियो। 1 2 3 4 5 6 7 8, टोटल 8वटा हो नि रनिङ वाइन्डिङ हो कि होइन? अब रनिङको काम चाहिँ सकियो। अब हामी रनिङको सकिएपछि चाहिँ हामी के को सुरु गरिन्छ, स्टार्टिङको सुरु गरिन्छ। अब स्टार्टिङ सुरु गर्ने बेलामा चाहिँ स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम भनेर चाहिँ हामीले निकालिएको छ। जस्तो रनिङ वाइन्डिङ स्टार्टिङ फ्रम 1 भनेर हामी यहाँ 1देखि सुरु गरिएको थियो नि, त्यसरी नै हिजो हामीले हिसाब गर्ने बेलामा कतिमा निकालिएको थियो त? अब स्टार्टिङ वाइन्डिङ स्टार्टिङ फ्रम 4। अब 4 भएको भएर चाहिँ अब हामी के गरिन्छ, 4बाट चाहिँ हामी स्टार्टिङ वाइन्डिङ चाहिँ हाल्न सुरु गर्नु पर्यो है। यानि कि हामी यहाँ खालि त 3मा छ भनेर फेरि 3बाट हाल्न चाहिँ पाइएन। हामीले हाल्ने बेलामा हिसाबमै 4 निक्लेको नि, त्यो भएको भएर हामीले 4बाट हालेको। फेरि जस्तो अघि हामी रनिङ वाइन्डिङ हाल्ने बेलामा 1बाट हालेको थियौँ, हो कि होइन? अब फेरि अब त यहाँ 3 खाली छ नि, म त 3बाट हाल्छु भनेर चाहिँ हाल्न पाइएन, किनभने हामीले हिजो हिसाब गर्ने बेलामा स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम कति भनेर निकालिएको थियो, 4 भनेर निकालिएको थियो। 4 भनेर निकालिएको भएर अब हामीले स्टार्टिङ वाइन्डिङ हाल्ने बेलामा चाहिँ 4बाट सुरु गर्नु पर्यो है। अब म यहाँ स्टार्टिङ वाइन्डिङलाई चाहिँ यो कालो मार्करले चाहिँ देखाउँछु। जस्तो अहिले यो रनिङ वाइन्डिङ सबै रातो भयो भने अब स्टार्टिङ वाइन्डिङलाई केले देखाउँछु म, रातोले देखाउँछु है। अब हाम्रो 4देखि के सुरु भयो, स्टार्टिङ वाइन्डिङ सुरु भयो होइन त। अब हेर 4देखि त सुरु भयो। अब 4देखि कहाँ लैजाने भन्ने कुरा चाहिँ अघि हामीले रनिङमा जे फर्मुला युज गरेको थियौँ त्यहाँ भनेको कुन फर्मुला युज गरेको थियो, पिच हो नि। पिच भनेको हाम्रो कति थियो, कोइल पिच 6 थियो नि। अब यहाँ पनि हामीले के गर्नु पर्यो, 6कै डिफ्रेन्टमा हाल्नु पर्यो। यो 4लाई हामीले 1 मानेर अब 6को डिफ्रेन्टमा चाहिँ हामीले के गर्नु पर्यो, कोइल हाल्नु पर्यो। 1 2 3 4 5 6, यो कहाँ आयो अब 4देखि 9मा आयो। अब हेरौँ है, अब यहाँ अलिकति बुझ्नुपर्ने कुरा छ। अघि त हामीले दुईटा एकैचोटि दुईटा कोइल हालेको थियौँ रनिङमा हाल्ने बेलामा, यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा थियो। किनभने हाम्रो यो फोर पोलको मोटरमा रनिङ वाइन्डिङ कतिवटा थियो? 8वटा हुन्छ भनेर हिसाब निकालिएको थियो नि, त्यो भएर दुई दुईवटा भएको थियो। तर स्टार्टिङ वाइन्डिङ चाहिँ कतिवटा मात्रै हो? 4वटा मात्रै हो नि। टोटल हाम्रो 12वटा कोइल हो। 12वटा कोइल मध्ये 8वटा कोइल चाहिँ अहिले हामीले रनिङमा हालिसक्यौँ। अब बाँकी बच्यो हामीसँग कतिवटा कोइल? 4वटा कोइल। 4वटा कोइल चाहिँ अब हामीले हाल्ने कहाँ हो त भन्दाखेरि प्रत्येक पोलमा यसरी नै यो एउटा पोल, यसरी दुईवटा पोल थियो भने अब हाम्रो स्टार्टिङको यहाँ पोल बन्न लागिरहेछ नि, छ कि छैन? यो पोलमा चाहिँ अब हामीले के गर्ने हो, जम्मा एउटा मात्रै, जम्मा एउटा वाइन्डिङ मात्रै हाल्नु पर्यो। यहाँबाट सुरु भयो, 4देखि सुरु भयो, 4देखि 9मा गएर 9मा चाहिँ के भइदियो हाम्रो एउटा टुप्पा निक्ल्यो बाहिर है। यो टुप्पाको कनेक्सन चाहिँ अहिले पछि गरौँला, हामीसँग अहिले रनिङको पनि गर्न बाँकी छ है, एकैचोटि गरौँला। अब हाम्रो यो 4देखि 9मा गइसकेपछि अब हामीले 10मा हाल्न पर्यो। अघि हामीले रनिङमा पनि सुरुको कोइल भनेको 1देखि 6मा हालेर फेरि दोस्रो सुरु गर्ने बेलामा चाहिँ 7देखि सुरु गरेको थियौँ नि, सेम त्यसरी नै अहिले हामीले 4देखि कहाँ हालियो? 9मा हालियो। अब 9मा हालिसकेपछि अब हामी कहाँबाट सुरु गर्छौँ? 10देखि चाहिँ फेरि हामी सुरु गर्छौँ है। अब यसको पनि डिफ्रेन्ट कति हो? कोइल पिच कति हो? 6 हो। भनेपछि यसलाई हामीले 1 मानेर 1 2 3 4 5 6 गर्दाखेरि चाहिँ यो कतिमा आयो? 15मा आयो है। 10देखि कहाँ आयो? 15मा आयो। अब यहाँदेखि फेरि के हुन्छ, यो एउटा एउटा मात्रै हो नि होइन स्टार्टिङमा, त्यो भएको भएर फेरि यो पनि के हुन्छ, बाहिर निक्लिन्छ है। अब फेरि हाम्रो यहाँसम्म आइसक्यो। अबको पालो फेरि के हो हाम्रो, यहाँदेखि सुरु गर्ने हो, हामीले लगत्तै सुरु गर्ने हो नि त, हो कि होइन? यहाँबाट सुरु गर्ने बेलामा चाहिँ अब हाम्रो के भयो, योबाट फेरि 6को डिफ्रेन्ट हुनु पर्यो हाम्रो। 1 2 3 4, 1 2 3 4 5 6, 21मा आयो कि आएन?
आयो।
ल 21मा आयो। 21मा आयो हो। अब हामीले 21 लगत्तै हाल्ने हो, हो कि होइन? 21 लगत्तै हाल्ने बेलामा हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ यसलाई हामी यसरी, यो त यतातिर जाने हो, यो त गोलो हुन्छ नि पछि त, हो कि होइन? त्यो भएको भएर यसलाई हामीले तान्ने बेलामा कता तानिन्छ, यतातिर तानिन्छ। अब कहाँ जान्छ, अब गरौँ, जानुपर्ने त के हो, 6कै डिफ्रेन्टमा हो, 6 नै हो नि होइन? 6 नै भइसकेपछि अब 22लाई हामीले के मानेर गर्ने हो, 1 मानेर यसलाई के गर्ने, 1 2 3। अब यो गोलो हुँदाखेरि त यो 24 र 1 त सँगसँगै हुन्छ नि, हो। अब 1 2 3 4 5 6, यहाँ 3 खाली छ नि। अब हामीले त्यो 24बाट आएको कोइललाई चाहिँ कहाँ ल्याइँदो रहेछ?
3।
3मा ल्याइँदो रहेछ। कतिबाट आएको? 22बाट आएको है। 22बाट आएको कोइललाई चाहिँ कहाँ ल्याइयो हामीले? 3मा ल्याइयो। 3बाट चाहिँ हाम्रो के भयो, बाहिर आयो है। यो कहाँ गएको अरे?
त्यो 3मा।
3मा गएको ल्याएर। यो चाहिँ यहाँ लेख्यो भने चाहिँ हामीले पछि कोइल हाल्ने बेलामा चाहिँ सजिलो हुन्छ। अहिले हाम्रो चित्रमा चाहिँ अरू चाहिँ गोलो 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 नै देखियो, तर यो लास्टको चाहिँ हामीले हेर्ने बेलामा चाहिँ देखिएन नि त, गोलो जस्तो देखिएन नि। तर यो के हुन्छ त भन्दाखेरि कोइलको स्टेटर चाहिँ आफैमा गोलो हुन्छ। गोलो भइसकेपछि त्यो गोलोमा जहाँ एक सुरु भएको हुन्छ त्यसको ठ्याक्कै उल्टोतिर हामी क्लकवाइज अथवा एन्टी क्लकवाइज भन्छौँ नि, घडीको दिशातिर अथवा घडीको विपरीत दिशातिर भन्छौँ नि, त्यही अनुसार चाहिँ अब यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यो 24को पछाडि 1 हुन्छ, यहीँनिर हुन्छ। यो गोलो हुँदाखेरि चाहिँ के हुन्छ, सँगसँगै हुन्छ, एउटै राउन्डमा हुन्छ क्या। त्यो भएको भएर यो पनि हामीले हाल्ने बेलामा चाहिँ यस्तो छुट्टै बाहिर निकाल्ने होइन, यो र यो दुइटा चाहिँ के हुन्छ, एक आपसमा जोडिएको हुन्छ, एउटा कोइल चाहिँ पूर्ण हुन्छ। ल है, अब अघि रनिङको पनि 4वटा बनेको थियो नि हाम्रो है, हामीले हेर्दाखेरि जस्तो यो एउटा टावर, दुईवटा टावर, तिनवटा टावर, चारवटा टावर बने जस्तो। अब हाम्रो स्टार्टिङको पनि फोर पोलको मोटर भएको भएर त्यहाँ कति नै हुनु पर्यो, 4वटै टावर अथवा 4वटै टावर चाहिँ बनेको हुनु पर्यो। अथवा त्यो हामीले अहिले बुझ्नको लागि टावर भने तापनि यो के हो, पोल हो है। अब यहाँ के भयो है, यो सुरुमा यहाँबाट सुरु भएको नि, एउटा, यो दुईवटा, यो तिनवटा, यो आत्ती छ नि यहाँसम्म, जस्तो यो यहाँदेखि यहाँसम्म थियो नि, हो त्यति मात्रै हो यो। यसको यहाँदेखि यता आएको भाग चाहिँ कहाँ छ फेरि, यहाँदेखि यता आएको छ र त्यो 3 र यो 22 जोड्यो भने सेम अहिले यहाँ जस्तो बन्यो त्यस्तै बन्छ। यो टोटल कतिवटा हुन्छ, 4वटा हुन्छ है। ल अब हामी चाहिँ केतिर लाउने त भन्दाखेरि यो हाम्रो पूर्ण चाहिँ भइसकेको छैन। अब यसमा हामी केमा लाउँछौँ, कनेक्सनतिर लाउँछौँ है। यसमा चाहिँ हामीले अब के गर्नुपर्ने हुन्छ, कनेक्सन गर्नुपर्ने हुन्छ। मोटरको हामीले बाहिर हेर्दाखेरि चाहिँ 4वटा पोइन्ट मात्रै के हुन्छ, देखिन्छ। तर अहिले हामीसँग हेरौँ त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा निक्ल्यो है, बुझ्यो नि? 16वटामा त सप्लाई दिने त होइन हामीले, हामीलाई बडीमा मोटरबाट निक्लिने बेलामा कतिवटा निक्लिनु पर्यो? 4वटा निक्लिनु पर्यो है। अब यो 4वटामा कसरी कन्भर्ट गर्ने त, कुन पोइन्टलाई कहाँ जोड्ने त भन्ने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा भएका स्टार्टिङ र स्टार्टिङका पोइन्टहरू अथवा इन्डिङ इन्डिङ पोइन्टहरू चाहिँ जोडिन्छ। मैले एकचोटि फेरि भन्छु, स्टार्टिङ स्टार्टिङसँग जोडिन्छ, रनिङ रनिङसँग जोडिन्छ। यसमा चाहिँ हिजो चाहिँ हाम्रो के थियो भने 4वटा मात्रै भएको भएर हामीले इन्डिङ इन्डिङ जोडेर स्टार्टिङको दुईटामा सप्लाई दिएको थियौँ टु पोलकोमा। त्यहाँ चाहिँ धेरै हामीले त्यति धेरै दिमाग लाउनु पर्दैन, किनभने त्यसमा जम्मा 4वटा मात्रै निक्लेको थियो पोइन्ट र हो कि होइन? तर यहाँ चाहिँ आज 16वटा भइसकेको भएर यो कनेक्सन चाहिँ धेरै इलेक्ट्रिसियनहरूले अथवा हामीले उत्पादन गरेका धेरै स्टुडेन्टहरूले पनि पछि वर्कसप खोलिसकेपछि सर मैले त यो टर्मिनल त निकालेँ, टर्मिनल कहाँ जोड्ने हो थाहा नै भएन भन्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर हेरौँ। कोइल हाल्नलाई त्यति गाह्रो छैन, कोइल हाल्नु भनेको टु पोलको र फोर पोलको हाल्ने एउटा एउटै हो, पिचको कुरा मात्रै फरक हो, तर कनेक्सन चाहिँ के छ यसमा अलिकति गाह्रो छ है। गाह्रो चाहिँ होइन, तर हाम्रो साथीहरूलाई चाहिँ अलिकति के हुँदो रहेछ, गाह्रो हुँदो रहेछ है। अब एकचोटि हामीले मैले के भनेको छु भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो। स्टार्टिङ स्टार्टिङमा जोड्ने, इन्डिङ इन्डिङमा जोड्ने है। प्रत्येक पोलमा हाल्ने बेलामा जस्तो हामीले यो 4वटा पोलमा बाँड्दाखेरि प्रत्येक पोलमा चाहिँ के छ भने फरक फरक भनेको यहाँदेखि सुरु भयो भने यहाँ आएर निक्लिएको हो नि त यो अहिले हाम्रो एउटा पोलको स्टार्टिङ र इन्डिङ हो के, बुझ्यो नि? अहिले मैले स्टार्टिङ स्टार्टिङ र इन्डिङ इन्डिङ जोड्ने भनेको के हो भने यो 1देखि सुरु भएर 5देखि निक्लिएछ नि, यो एउटा स्टार्टिङ हो, यो एउटा के हो, इन्डिङ हो। फेरि त्यसरी नै हामीले यहाँ 7देखि कोइल सुरु गरेको कि होइन, 7देखि सुरु गर्ने बेलामा चाहिँ 7बाट यो तल मैले देखाइरहेको पोइन्ट छ नि, यो पोइन्ट चाहिँ स्टार्टिङ पोइन्ट हो, यो पोइन्ट चाहिँ के हो फेरि इन्डिङ पोइन्ट हो। यी कुराहरू गरेको है। स्टार्टिङ र इन्डिङ भनेको चाहिँ यो स्टार्टिङ भयो, यो इन्डिङ भयो। यहाँबाट हामीले अहिले सुरु गरेको नि हाल्न, यो स्टार्टिङ भयो, यो के भयो, इन्डिङ भयो, यो स्टार्टिङ भयो, यो इन्डिङ भयो, यो स्टार्टिङ भयो, यो इन्डिङ भयो। लास्टमा त सप्लाई दिने त यो सबै कोइलमा घुम्नुपर्छ हो कि होइन? त्यो भएको भएर अब हामीले सुरुमा के गर्ने भने हिजो हाम्रो हिसाबमा पनि रनिङको स्टार्टिङ पोइन्ट भनेर हामीले एकलाई मानिएका हिसाबले पनि के भनेको, एकलाई नै भनेको नि। भनेपछि यो एक जहिले पनि के हो, यो स्टार्टिङ पोइन्ट नै हो, यो मोटरको बाहिर निक्लिने टुप्पो भनेको यही हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब यसपछि बल्ल हामीले स्टार्टिङ स्टार्टिङ र इन्डिङ इन्डिङको कुरा गर्ने हो। यो के हो, इन्डिङ हो। यो के हो, अब यो हाम्रो इन्डिङ भनेको यो हो कि होइन? हो। हामीले के भन्यौँ, इन्डिङ इन्डिङ जोड्ने भनेको कि भनेनौँ? ल है, एकैछिन मैले जोड्न त जोडेँ है, यो छ नि यो, यसलाई चाहिँ मैले यहाँ जोडिदिएँ, तर एकचोटि हेरौँ है त्यो मैले भनेअनुसार भयो कि भएन भनेर। ल अघि यहाँबाट हाल्न सुरु गरिएको थियो, यसरी घुम्यो, फेरि यता आयो, यो बाटोबाट फेरि यहाँ आयो, यहाँ आइसकेपछि एउटा टुप्पा निक्लिएको थियो नि। अघि हामीले हाल्न सुरु गर्दा त फेरि यो 7बाट लगत्तै सुरु गरेको नि, तर अब यो चाहिँ के भयो, स्टार्टिङ भयो, यो 7बाट फेरि यसरी घुमेर फेरि यसरी आएर चाहिँ यो इन्डिङ भयो नि। इन्डिङ इन्डिङ जोडियो कि जोडिएन? अब बाँकी रह्यो के, स्टार्टिङ। अब सकिएछ र यो अरू सप्लाई सबैले सप्लाई त आए पाएन भनेपछि अब हामीले यहीँबाट सुरु गर्नु पऱ्यो। यहीँबाट सुरु गर्दा के गर्ने भने यो स्टार्टिङ पोइन्ट हो कि होइन? यो स्टार्टिङ पोइन्ट हो नि। अब यो यसको लगत्तैको पोलको स्टार्टिङ भनेको यो 13 सुरु गरेको पोइन्ट अथवा स्टार्टिङ पोइन्ट हो कि होइन? हो नि। अर्को कोइल यहाँ 13देखि सुरु भएको नि त हो कि होइन? भनेपछि अब हामीले के गर्नु पऱ्यो, यो स्टार्टिङ स्टार्टिङलाई ल्याएर चाहिँ हामीले यहाँ जोडिदिनु पऱ्यो है। स्टार्टिङ स्टार्टिङलाई ल्याएर चाहिँ के गरिदिनु पऱ्यो, हामीले जोडिदिनु पऱ्यो, बुझ्यो नि? अब फेरि यहाँ हेर त, यो त स्टार्टिङमा जोडियो, अब यसको इन्डिङ छ कि छैन? अझै पनि हामीसँग रनिङका यो रातोहरू कोइल कतिवटा 1 2 3टा टुप्पा त अझै बाँकी छन् भनिसकेपछि अझै काम सकिएर रहन्छ, हामीले त जम्मा दुईटामा पुऱ्याउने हो भनिसकेपछि अब यो इन्डिङ रह्यो कि रहेन? हो। अब यो इन्डिङ भनेपछि यो त स्टार्टिङ हो नि, यहाँदेखि सुरु भएको नि कोइल, यसरी हामीले सबै कोइललाई चाहिँ क्लकवाइज घुमाउने त होइन। भनेपछि यो स्टार्टिङ हो, यो के हो, इन्डिङ हो। अब हाम्रो पालो त यहाँसँग आइसक्यो, कोइल यसरी घुमेर यहाँसम्म आइसक्यो नि। अब यो इन्डिङलाई हामीले लगेर कहाँ जोड्ने हो, यो लास्टको इन्डिङ छ नि, यो दुईवटा इन्डिङ इन्डिङ चाहिँ जोडेको है, बुझ्यो? यो पनि इन्डिङ हो नि, यो इन्डिङलाई लगेर यहाँ जोडियो। अब यो हेरौँ त, अब रनिङको दुईवटा पोइन्ट निकाल्ने भनेको के होइन, यो रनिङको चाहिँ कुन पोइन्ट भयो, इन्डिङ पोइन्ट भयो। यो रनिङको स्टार्टिङ पोइन्ट भयो, यो रनिङको के भयो, इन्डिङ पोइन्ट भयो। यो चाहिँ हामीले पहिला कनेक्सन मोटरमा हाल्ने बेलामा यसै यसै हालेर टुप्पा टुप्पा छोड्छौँ, पछि चाहिँ हामीले यो अहिले मैले जसरी कनेक्सन गरेँ यसरी नै एउटा टुप्पालाई र अर्को टुप्पालाई ल्याएर चाहिँ हामीले के गर्नुपर्छ, जोड्न पर्ने हुन्छ। अनि यसैमा चाहिँ अब हाम्रोमा चाहिँ के करेन्ट चाहिँ फ्लो हुन्छ यसरी।
बुझ्यो नि? हामी सप्लाई दिन्छौँ नि, हामीले दिएको सप्लाई चाहिँ यसरी घुम्न पर्यो। यहाँदेखि आयो, एकदेखि आयो छमा गयो, छदेखि आयो दुईमा आयो, दुईदेखि आएर पाँचमा गयो, पाँचदेखि गएर फेरि कतिमा आयो? 11मा आयो, 11देखि 8मा आयो, 8देखि केमा आयो? 12मा आयो, 12देखि 7मा आयो, 7देखि 13मा गयो, 13बाट फेरि के आयो? 18मा आयो, 18देखि 14मा, 14देखि 17मा, 17देखि हेर त कतिमा गयो? 24मा गयो, 24देखि उल्टा आएर 19मा, 19देखि 23मा, 23देखि 20मा आएर 20बाट चाहिँ फेरि के भयो? 20मा आयो, 20बाट बल्ल 24मा आयो, 24देखि बल्ल कहाँ आयो?
19मा आयो।
19मा आयो है। यहाँ आएर चाहिँ निक्ल्यो। कुरो बुझ्यो? अब यो चाहिँ बुझ्नु पर्यो। अब यसरी नै अहिले हामीले जे गरिएको थियो त्यसरी नै हामी अब फेरि के गर्छौँ, स्टार्टिङ अथवा यहाँ हामीले कालो मार्करले गरेको छौँ, यो कालो मार्कर युज गरेको पोइन्टहरूलाई चाहिँ जोड्न पर्यो है। अब यसमा चाहिँ के छ त भन्दाखेरि हाम्रो हिसाबमा अथवा अघि हामीले कोइल सुरु गर्ने बेलामा चाहिँ स्टार्टिङ कोइल स्टार्टिङ फ्रम 4बाट गरेको थियो नि हामी, हो किन? यो 4 चाहिँ अब त्यो मोटरको बाहिर निक्लिनेवाला पोइन्ट हो। कुरो बुझ्यो नि? यो बाहिर निक्लिने पोइन्ट हो। अब यहाँबाट निक्ल्यो, यसको इन्डिङ त यो हो नि, होइन? अब इन्डिङलाई हामीले केमा जोड्ने हो अरे?
इन्डिङ।
इन्डिङमा लगेर जोड्ने हो। एउटा फर्स्टको इन्डिङ त यो भयो, हो नि? अब यो त स्टार्टिङ हो नि, यो क्लकवाइज यसरी घुमेको नि त होइन? यो यसरी घुमिसकेपछि यो 9लाई चाहिँ लगेर अब हामीले चाहिँ यो 10देखिको इन्डिङ भनेको 15 भयो कि भएन? 15मा लगेर चाहिँ हामीले के गर्नु पर्यो, यसरी जोडिदिनु पर्यो यसरी। अब 15मा जोडिसकेपछि अब यसको स्टार्टिङ यहाँ आयो कि आएन? अब स्टार्टिङलाई हामीले केसँग जोड्ने हो? स्टार्टिङसँग जोड्ने हो। यहाँदेखि सुरु भयो नि 16बाट। अब हामीले लगेर चाहिँ अघिको जसरी नै केमा लगेर जोडिदिने, 16मा ल्याएर जोडिदिने, यो र यो जोडिएको। कुरो बुझ्यो? अब फेरि त हेर हाम्रो सप्लाई कहाँ आयो, यो इन्डिङमा आयो। अब हेर यहाँनिर चाहिँ अलिकति धेरै मान्छे झुक्किने गर्छन् चित्रमा, एकचोटि अलिकति ध्यान दिएर हेरौँ। यो यसरी हाम्रो जहिले पनि क्लकवाइज घुम्छ कोइल, क्लकवाइज घुम्ने बेलामा चाहिँ यो अहिले हामीले स्टार्टिङमा स्टार्टिङ ल्याएर जोडिसक्यौँ। अब यो यसको चाहिँ यो पोलको चाहिँ इन्डिङ पोइन्ट भनेको 21, यो 21 हो। यो 21को पोइन्ट भनेको इन्डिङ पोइन्ट हो। यो इन्डिङ पोइन्टलाई चाहिँ अब इन्डिङमै लगेर जोड्नुपर्छ। इन्डिङ भनेको कुन हो भन्ने कुरा चाहिँ हामीले यहाँ ख्याल गर्नुपर्छ। यो इन्डिङ होइन, यो त किन हाम्रो क्लकवाइज घुम्छ भन्यो नि मोटर, यो त के हो, स्टार्टिङ पोइन्ट हो। यहाँबाट गएको पोइन्ट चाहिँ अघि हाम्रो निक्लिने बेलामा यहाँ 3मा निक्लिन्छ कि निक्लेको छैन यहाँ? हेर यो पोइन्ट चाहिँ अब बल्ल हाम्रो के हो, इन्डिङ पोइन्ट हो।
इन्डिङ।
अब हामीले लगेर जोड्ने भनेको यो इन्डिङलाई र यो इन्डिङलाई ल्याएर हामीले के गर्ने हो, जोड्ने हो। यो चाहिँ अब यो बचेको पोइन्ट चाहिँ के हुन्छ, स्टार्टिङ कोइलको इन्डिङ पोइन्ट हो।
इन्डिङ।
यो स्टार्टिङ कोइलको इन्डिङ पोइन्ट हो। यो चाहिँ अब त्यहाँ मोटरमा हाल्ने बेलामा चाहिँ यति लामो कनेक्सन गर्नु पर्दैन, किनभने सँगसँगै हुन्छ। अहिले हाम्रो चित्रमा भएको भएर चाहिँ हामीले के गरियो, यो 3लाई र यो 21लाई जोड्दाखेरि चाहिँ लामो कनेक्सन जस्तो देखियो। भोलि पर्सि चाहिँ हामीले मोटरमा खोज्ने बेलामा चाहिँ लामो कनेक्सन चाहिँ खोज्नु पर्दैन, किन त्यो नजिकै हुन्छ क्या। यो त अहिले हाम्रो सिधा छ र पो, मोटर त गोलो हुन्छ नि होइन। गोलो हुँदाखेरि चाहिँ जसरी अघि हामी यसरी यसरी खोज्दै खोज्दै गइयो छ, त्यसरी नै क्लकवाइजमै हामीले के केलाई भेटिन्छ, योलाई पनि त्यहीँ क्लकवाइजमै भेटिन्छ, किन त्यो त पूर्ण गोलो हुन्छ नि होइन। यसरी घुमिसकेपछि सुरुमा हामी क्लकवाइज घुम्छौँ, एकदेखि सुरु भयो भने फेरि यसरी आएर फेरि हाम्रो कतिमा 24मा पुग्छ, 24बाट फेरि एकै हो नि। जस्तो घडीमा 12 पुगिसकेपछि 1 सुरु भयो जस्तो यहाँ चाहिँ के हुने भयो, 24 पुगिसकेपछि फेरि के हुने भयो, 1 सुरु हुन्छ। त्यति नै हो कनेक्सन चाहिँ। यो अरू अरू मोटर अथवा टु पोलको मोटरमा भन्दा फोर पोलको मोटरमा चाहिँ कनेक्सन अलि धेरै हुने भएको भएर यो कोइल हाल्न समस्या भन्दा पनि कुन तार कहाँ जोड्ने, कुन कोइलबाट निक्लिएको टर्मिनल चाहिँ कहाँ ल्याएर जोड्ने भन्ने कुरा चाहिँ के हुन्छ यसमा मेजर हुन्छ। अब तपाईँहरूले योबाट अलिकति बुझ्नुभयो होला भन्ने छ। अब बुझ्नु भएन भने फेरि हाल्ने बेलामा पनि फेरि हामी यसलाई फेरि प्र्याक्टिस गरौँला है त। ल अब आजलाई यति गरौँ। हस्, धन्यवाद।